नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। सवारी चालक अनुमति पत्र लाइसेन्सको अवधि 10 वर्ष कायम भएसँगै यातायात व्यवसायी हर्षित। बजाजको पहिलो इलेक्ट्रिक स्कुटर चेतक 3501 नेपालमा औपचारिक रूपमा सार्वजनिक। लोकप्रिय एसयुभी दिपल S07 को अपग्रेडेड भर्जन S07 ICA नेपालमा सार्वजनिक। खोटाङको हलेसी दर्शन गरेर सिराहा फर्किँदै गरेको गाडी दुर्घटनामा एकजनाको मृत्यु। इन्टर मियामीका कप्तान लियोनल मेस्सीको चोट सामान्य। रुसको सोची तेल केन्द्रमा युक्रेनी आक्रमण। समाचार सविस्तार। सवारी चालक अनुमति पत्र लाइसेन्सको अवधि 10 वर्ष कायम भएसँगै यातायात व्यवसायी हर्षित भएका छन्। सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक राजपत्रमा प्रकाशित गरेसँगै सवारी तथा यातायात व्यवस्था ऐन 2049मा रहेको 5 वर्षे अवधिलाई बढाएर 10 वर्ष पुर्याएको हो। नेपाल सरकारले सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 54 र 56को उपदफा 3 संशोधन गर्दै 2082 साउन 14 गतेदेखि लागू हुने गरी यो नयाँ व्यवस्था ल्याएको हो। अबदेखि नयाँ लाइसेन्स बनाउँदा वा म्याद सकिएको लाइसेन्स नवीकरण गर्दा सिधै 10 वर्षको म्याद दिइनेछ। यसले बारम्बार लाइसेन्स नवीकरणको झन्झट हटाउने र समय तथा पैसाको बचत हुने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताए। सरकारको यो निर्णयलाई यातायात क्षेत्रले सकारात्मक रूपमा लिएको पनि उनको भनाइ छ। बजाजको पहिलो इलेक्ट्रिक स्कुटर चेतक 3501 नेपालमा औपचारिक रूपमा सार्वजनिक भएको छ। नेपालको लागि बजाजको आधिकारिक वितरक हंसराज हुलास चन्द एन्ड कम्पनीले एक औपचारिक कार्यक्रम मार्फत सो स्कुटर सार्वजनिक गरेको हो। यसमा 3.5 किलोवाट आवरको ब्याट्री रहेको छ, जसले सिङ्गल चार्जमा 153 किलोमिटरको रेन्ज दिन्छ। त्यसैगरी यसलाई फास्ट चार्जिङ टेक्नोलोजी मार्फत 0देखि 80% सम्म 3 घण्टामै चार्ज गर्न सकिन्छ। बजाज चेतक 3501 इलेक्ट्रिक स्कुटरमा भएको फुल मेटल बडी र IP67 rated water रेसिडेन्टका कारण नेपालको विविध मौसमका लागि उपयुक्त छ। यसमा भएको अल न्यू फ्लोरबोर्ड ब्याट्री डिजाइनका कारण यो सेगमेन्टमै सबैभन्दा ठुलो 35 लिटरको अन्डर सिट स्टोरेज यसमा रहेको छ। यसका कारण स्पेस र कम्फर्ट दुवै दृष्टिकोणले सहज भएको छ। यसमा उपलब्ध हुने विभिन्न टेकप्याडलाई प्रयोग गरेर इन्टेलिजेन्ट फिचर अनलक गर्न सकिन्छ। यसमा integrated navigation, music control, document storage र कल ह्यान्डलिङ सहितको smart TFT touch screen console रहेको छ। बजाज चेतक इलेक्ट्रिक स्कुटरको बारेमा बुझ्न र अनुभव गर्न काठमाडौँको नक्सालस्थित अत्याधुनिक कस्टमर एक्सपेरियन्स जोन निर्माण गरिएको छ। विभिन्न डिलर मार्फत सो स्कुटर बुकिङ पनि गर्न सकिन्छ। यसको मूल्य 3,24,900 रुपैयाँ निर्धारण गरिएको छ। आगामी साउन 21देखि प्रारम्भ हुने नाइमा नेपाल मोबिलिटी एक्सपोमा समेत यो स्कुटर प्रदर्शन हुने कम्पनीको भनाइ छ। नेपालका लागि फ्युचरिस्टिक र इन्टेलिजेन्स इभी ब्रान्ड दिपलको आधिकारिक विक्रेता एमएडब्ल्यू वृद्धिले आफ्नो लोकप्रिय एसयुभी दिपल S07 को अपग्रेड भर्जन S07 ICA लाई नेपालमा सार्वजनिक गरेको छ। नेपालको लग्जरी इभी सेगमेन्ट नेतृत्व दिइरहेको दिपल S07 को यो नयाँ भेरिएन्टले next generation connectivity, refresh design र एडभान्स इन्टेलिजेन्ट फिचर मार्फत इभीको अनुभवलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ।
Deepal S07 ICA variant नयाँ एक्साइटिङ कलर नेबुला ब्लूमा पनि उपलब्ध हुनेछ। यो नयाँ कारको एलोई व्हीललाई पनि अझ आकर्षण बनाइएको कम्पनीले जनाएको छ। दिपल S07 ICA मा 68.8 किलोवाट आवरको LFP battery प्रयोग गरिएको छ, जसले 410 किलोमिटरको WLTP range दिनेछ। खोटाङको हलेसी दर्शन गरेर सिराहा फर्किँदै गरेको गाडी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ भने 16 जना घाइते भएको प्रहरीले जनाएको छ। सिराहाको नरहा गाउँपालिका 5, 3 र 2 नम्बर वडाका 17 जना हलेसी दर्शन गरी फर्किँदै गरेको प्र 201001 ज 0053 नम्बरको विङ्गर गाडी हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडा स्थित डौठे खोला नजिक दुर्घटना परेको हो। प्रहरीका अनुसार गाडी अनियन्त्रित भएर दुर्घटना परेको हो। घटनाको थप अनुसन्धान भइरहेको सूचना अधिकारीले जानकारी दिए। इन्टर मियामीका कप्तान लियोनल मेस्सीको दाहिने खुट्टामा सामान्य मांसपेशी चोट देखिएको क्लबले सोमबार जनाएको छ। आइतबार बिहान नेकाक्सा विरुद्धको लिग कप खेलको सुरुवाती मिनेटमै घाइते भएका मेस्सीको अवस्था गम्भीर भने छैन। नेकाक्साका दुई डिफेन्डरसँगको चुनौतीमा लड्दा मेस्सीले असजिलो महसुस गरेका थिए। उनले खेलको 11औं मिनेटमै मैदान छाडेका थिए। इन्टरले सो खेल पेनल्टी सुट आउटमा जितेको थियो। घटनापछि मेस्सीको दाहिने खुट्टाको परीक्षण गरिएको थियो। इन्टरले एक विज्ञप्ति जारी गर्दै मेस्सीको पुनश्च खेल मैदान फर्किने समय उपचारमा उनले कस्तो प्रतिक्रिया देखाउँछन् भन्नेमा भर पर्ने बताएको छ। टेन्डरहरूले उनको दाहिने तिघ्राको माथिल्लो भागमा केही बेर उपचार गरेपछि उनलाई फेडेरिको रेडोन्डोले प्रतिस्थापन गरेका थिए। आउने बुधबार UNAM Pumas विरुद्धको अर्को लिग कप उनले खेल्ने सम्भावना कम देखिन्छ। रुसको सोचीमा रहेको एक तेल डिपोमा युक्रेनले आक्रमण गरेको छ। रातभर ड्रोन प्रहारका कारण तेल डिपोमा क्षति पुगेको छ। सोचीको ब्ल्याक सी रिसोर्ट नजिक रहेको तेल केन्द्रमा आगो लागेको मस्कोले जनाएको छ। क्रास्नोडोरका प्रान्तीय गभर्नर भेनाइमिन कोन्ड्राएटेभले ड्रोनले ट्र्याकमा आक्रमण गरिएको थियो। त्यही स्थानमा 127 फायर फाइटर पनि थिए। सन् 2014 को शीतकालीन ओलम्पिक खेलकुदको आयोजना गरेको सोचीको विमानस्थल केही समय बन्द गरिएको छ। यसैगरी रुसले पनि खेर्सनको महत्त्वपूर्ण पुलमा आक्रमण गरेको छ। सो आक्रमणमा एकजनाको ज्यान जानुको साथै 7 जना घाइते भएका छन्। सोचीमा भएको आक्रमण यस साता युक्रेनले गरेको आक्रमणमध्ये एक हो। युक्रेनको रक्षा विभागले दिएको जानकारी अनुसार रातभरिमा 93 ड्रोन आक्रमण भएको थियो। यी मध्येका 60वटा ब्ल्याक सी क्षेत्रमा प्रहार भएका थिए। युक्रेनले रातभर रुसले आक्रमण गरेको जनाएको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र नियमित समाचार अपडेट गरिरहेका छौँ। नमस्कार।